हेर्नु त डिटेल कस्तो, फेसको डिटेल पनि यस्तो राम्रो छ। अनि त्यो माथिको मुकुट हैन, त्यसको डिटेल पनि जस राम्रै छ क्या एकदम। यो हो DJI Osmo Pocket 3 र यसलाई अन गर्ने यसरी घुमाएर।
कता हिँडेको बिजुली बालेर हट भएर।
यो त 13औं शताब्दी भनेपछि 800 वर्ष भयो नि। 13औं शताब्दीबाट अहिले 2100 त सकिन लागिसक्यो त। चितवन माडीसँग गएर तोरी माडेको हुनाले चितवन माडी नाम रहेको भन्ने किंवदन्ती रहेछ एउटा।
हेलो पिपल, हेलो पिपल, आज चाहिँ म नेपालको इतिहास अलिकति तपाईहरुलाई दिनको लागि म ऐतिहासिक यो मकवानपुर गढी दरबारमा आएको छु। इतिहास भन्ने बित्तिकै स्किप नगर्नुहोस्, यो भेरी इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ। आज अलिकति वेदर यस्तो ब्राइट सन सिधै आँखामा छ। यो ठाउँ ऐतिहासिक मकवानपुर गढी दरबार हो। एकचोटि जुम गरिदिनुहोस् त्यहाँ प्लिज। ऐतिहासिक मकवानपुर गढी दरबार।
कालो कालै हो।
कालो चराले खाइदिन्छ।
ए चराले खाइहाल्छ।
यो चाहिँ यहाँको खाजा बजार, यही केही खाजासाजाहरू खानु छ भने तपाईँले यतातिर यहाँ होटेलहरू पनि छ, रेस्टुरेन्टहरू, चिया सिया खानलाई एनिथिङ। र यो गेटबाट छिरेपछि तपाईँहरू एराउन्ड 10 मिनट जति हिँड्नुपर्ने छ है। सो कुरा चाहिँ के छ भने मेन अहिले 2025 होइन, सो 1810तिरको कुरा होला, तर पृथ्वीनारायण शाहले एट्याक गरेको चाहिँ 1813मा हो क्या अरे। सो त्यो बेलाको कुरा हो यो हिस्ट्री। 200 कति भयो, 212 वर्ष अगाडि कुरा हो। यहाँ चाहिँ राजा सेनहरू, राणा भने जस्तै सेनहरू बस्थ्यो पहिला, यो दरबार सेनहरूको थियो। सो पृथ्वीनारायण शाहले चाहिँ कतिजना हो, 5जना बिहे गर्नुभएको थियो उहाँले, र पाँचौँ श्रीमती यहीँ मकवानपुर गढीको र काठमाडौँमा एट्याक गर्नु अगाडि यहाँ एट्याक गरेर यहाँ भएको तोप बन्दुक, यहाँ चाहिँ एडभान्स त्यो बेलाको लागि एडभान्स त्यो वेपनहरू थियो, यही वेपनहरू लिएर काठमाडौँ एट्याक गर्नु गएको थियो। सो यो ठाउँ चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने यहीँबाट नै पृथ्वीनारायण शाहले एउटा जोस निकालेको भन्थ्यो है, मलाई पनि थाहा छैन। माथि हाम्रो पुजारी दाई हुनुहुन्छ, सकेसम्म उहाँसँग इन्टरभ्यू गर्नेवाला छौँ र अलिकति हिँड्नुपर्छ, म जस्तो मोटो मान्छेलाई गाह्रै छ है। अहिले चाहिँ हिँड्नु परेकोले स्वर अलिक स्या स्या छ।
दाइ काफल किन्नुहुन्छ? काफल काफल।
ल ल लियो पैसा चाहिँ भोलि म दिन्छु,
कहाँ त्यस्तो हुँदैन यार।
हुन्छ। ल ड्रोन लियो, मोज गर, त्यही ड्रोन उडाएर काफललाई जुम गरेर ल टिप्ने हो।
कुन कुन काफल टिप्नुहुन्छ?
र यही क्रममा हामीले बिच बाटोमा एउटा सेतो कलरको हात्ती देख्छ होइन, भन्न त सेतै हात्ती भन्छ। यसको हिस्ट्री चाहिँ के छ भने यहाँ यही तलपट्टि सेतो हात्ती गाडेको छ र यहाँ टन्न ट्रेजर पनि छ भन्छन् है, त्यो चाहिँ थाहा छैन। सो हिस्ट्री यसको धेरै थुप्रै कुराहरू सुनेका छौँ, त्यो मलाई पनि एक्ज्याक्टली चाहिँ थाहा छैन। अब यहाँबाट धेरै होइन, 5 मिनटपछि हामी दरबार पुग्छौँ र यहाँ कन्स्ट्रक्सन चाहिँ अलिअलि भइ नै रहेको छ। त्यो चाहिँ यसो हेर्दाखेरि सेनापतिको जस्तै छ, सेनापतिले पुरै अर्डर गरेर एट्याकवाला टाइपको स्ट्याचु छ त्यहाँ। उहाँ हुनुहुन्छ मेन पृथ्वीनारायण शाह। उहाँले यस्तो एउटा गर्नुको मतलब नेपाल एउटै हो भन्छन् है। र यो हेर्दाखेरि गोल्ड कलरको छ होइन, तर असली गोल्ड चाहिँ होइन। आर्टिस्टले चाहिँ उहाँको डिटेल चाहिँ एकदम राम्रो लाग्यो है। हेर्नु त डिटेल कस्तो, फेसको डिटेल पनि यस्तो राम्रो छ। अनि त्यो माथिको मुकुट होइन, त्यसको डिटेल पनि जस राम्रै छ क्या एकदम। त्यसो राम्रै आर्टिस्टले यो बनाउनु भएको छ। ओके, अब यहाँबाट हामी अझै माथि जाउँ। दरबार चाहिँ उतापट्टि छ। यहाँ चाहिँ होइन मकवानपुर गढी र नेपाल सेना सम्बन्धको उहाँहरूको के ट्रिटी भएको छ होला, एकदम लामो छ। पढ्नलाई चाहिँ पज गर्नु अनि एकछिन पढ्नु। ए यहाँ एउटा रहेछ, यस लडाइँ रेकर्ड भएर, यस लडाइँमा मीर कासिमका बङ्गाली फोर्सतर्फ करिब 1700 लडाकु मारिएका थिए अरे। आमामामा, इमेजिन 1700जना, इमेजिन 1700जना यहाँ मारिएको छ। यत्रो सानो एरियामा 1700जना भनेपछि एटलिस्ट यहाँभित्र हजारजना त थियो होला यति एरियामा है। सो अहिले पो खाली छ, त्यो बेला 1700जना यहाँ एट्याक हुँदाखेरि कस्तो थियो होला, अब आफै इमेजिन गर्नुहोस्। ल अब चाहिँ गढीभित्र छिरौँ। यो चाहिँ ऐतिहासिक मकवानपुर गढीको गेट हो। गेट हेर्दै बाहुबलीको फिल्मको गेट जस्तै छ होइन। यहाँ डल्लो डल्लो पुरै हेर्नुहोस् त। तर यो फेरि पेन्टहरू गरेर रिबिल्ड गरेको भएर अलिकति आर्टिफिसियल चाहिँ देखेको छ। र यो अलि मेरो आफ्नो पर्सनल है यो कुरो चाहिँ, यो अलिकति मलाई धेरै नै मोडर्नाइजेसन देख्यो। यसमा अलिकति पुरानो स्टाइलले बरु बोर्ड चाहिँ उता राखेर यहाँ चाहिँ केही पनि नराखेको जस्तो हुन्थ्यो, अलिकति अड भयो यतातिर होइन। अनि यो पुलको मलाई जहाँ थाहा पाएको अनुसार चाहिँ पहिला यो पुल चाहिँ यहाँबाट चेन राखेर यस्तो घुमाएर उतापट्टि जान्थ्यो होइन। सो पहिला त्यस्तो थियो अरे यो ढोका, किनभने एनिमीहरूले एट्याक गर्दाखेरि भित्र छिर्छ भनेर यहाँ खाल्टो पनि छ हेर्नुहोस् है, यहाँ हेर्नु त एकदम खाल्टो खाल्टो छ। सो इजिली एट्याक नगरोस् भनेर। गढी भनेको फोर्ट पनि हो है, FORT fort इङ्ग्लिसमा होइन। सो यहाँ चाहिँ कसरी बनाएको थियो भने बिचमा खाल्टो अनि भित्र दरबार, अनि यो चाहिँ मेन ढोका भयो। अनि यसलाई चेनले यसरी घुमाएपछि चाहिँ ट्याक्क बन्द हुने अनि ओपन हुने। सो यो स्ट्रक्चरले बनाएको छ यो। अब हामी भित्र जाउँ। हेलो ब्रदर, सर नमस्ते। हजुरको एकछिन समय लिन्छ है त एकछिन। ल यो चाहिँ पहिला दरबार हो है, पहिलाको चाहिँ होइन। सो यहाँ अहिले चाहिँ अलिकति बनाएर यस्तो रिकन्स्ट्रक्सन भएर काठसाठ राखिरहेको छ होइन। पहिला चाहिँ दरबार हो। यस यो खालि काठ त हुँदै होइन, अफकोर्स यो चाहिँ पछि नै बनाएको हो। पुरानोवाला काठ कतै भेट्छ कि हेरौँ है। यहाँ पनि सिद्धेश्वर महादेवको मन्दिर छ। अलिअलि टुरिस्टहरू पनि आउनुहुन्छ उहाँबाट, इन्डियाको टुरिस्ट देख्छु मैले। अहिले इन्डिया र पाकिस्तानको वार भइरहेछ होइन, तर उहाँहरू चाहिँ मस्त घुमेर बस्नु भएको छ।
यहीँबाट हान्ने होला।
सो धेरै नबोल्नु उहाँहरू अगाडि, फेरि मलाई गाली गर्ला होइन। ठिकै छ, यहाँ चाहिँ एकदम आनन्दले हावा चाहिँ आएको छ है। ओके, मन्दिरहरू देखिहाल्नु भयो। अब यो चाहिँ खाल्टो भयो, त्यहाँ जानलाई चाहिँ गाह्रै छ होइन। सो पहिला दरबारलाई चाहिँ यसरी घेरिएको थियो। सो यहाँबाट यतातिर चाहिँ इन्डिया हो है। सो यहाँबाट चाहिँ रक्सोलको बोर्डर भइहाल्यो, वीरगन्ज हुँदै रक्सोलको बोर्डर जाने बाटो भयो। यो साइडमा चाहिँ हेटौँडा भइहाल्यो। सो यतापट्टि चाहिँ काठमाडौँ लेफ्टपट्टि चाहिँ काठमाडौँ पऱ्यो, हाम्रो अहिलेको चाहिँ लेफ्ट हो है। सो हेटौँडा, काठमाडौँ इन वीरगन्ज, रक्सोल भयो। ओके, आजको भिडियोको मेन पर्पज चाहिँ मकवानपुर गढी तपाईँहरूलाई घुमाउनुको साथसाथै आज DJI Osmo Pocket 3 को रिभ्यू गर्नलाई आज म आएको छु। र यो हो DJI Osmo Pocket 3 र यसलाई अन गर्ने यसरी घुमाएर। ओके, DJI Osmo Pocket 3 को तपाईँहरूलाई पहिला म बेस्ट चिजहरू, फिचरहरू के के छ म त्यसलाई सरर पहिला तपाईँहरूलाई भन्नेवाला छु। र फर्स्ट यसको बेस्ट चिज हो क्यामेरा, जुन क्यामेराको सेन्सर साइज छ 1 inch sensor. So 1 inch sensor अहिलेको लागि 4K को लागि पर्फेक्ट हो। सो तपाईँहरू क्रिएटर हो, भ्लगर हो, ट्राभलर हो भने यो क्यामेरा तपाईँहरूलाई पर्फेक्ट छ। सो 1 इन्च सेन्सर भएपछि तपाईँहरूलाई भिडियोको क्वालिटीहरू होइन, त्यसको डाइनामिक रेन्जहरू तपाईँले मजाले देख्नु सक्नुहुन्छ, क्लियर देख्नुहुन्छ, सार्प देख्छ। सेकेन्ड फिचर चाहिँ यसको भिडियो क्वालिटी चाहिँ के छ भने यसले 4K 60 frame पर सेकेन्डसम्म खिच्न यसको क्यापेबिलिटी छ। र यसको पिक्चर प्रोफाइल पनि तपाईँलाई D-Log एममा HLG खिच्न सक्नुहुन्छ र तपाईँलाई कलर करेक्सन गर्दाखेरि पछि एकदमै सजिलो हुन्छ।
अनि थर्डमा तपाईँले यसको फिचर पाउनुहुन्छ नि, यसको गिम्बल, यसको 3 एक्सिस गिम्बल है। तपाईँले यति बुझ्नुहोस् कि यसको 3 एक्सिस गिम्बल भनेपछि यसरी 1 2 अनि यो तलबाट दिने सपोर्टलाई 3 एक्सिस गिम्बल भन्छ। एक्सन क्यामेराहरूमा चाहिँ तपाईँहरूको भिडियो स्टेबलाइज चाहिँ सफ्टवेयरले हुन्छ। सो त्यो क्रप भएको हुन्छ, कुनै क्यामेराहरूमा 1.3x crop हुन्छ, कसैमा 2x सम्म क्रप हुन्छ, तर यो चाहिँ बेसिकली क्रपै हुँदैन। यसले एक्ज्याक्टली जति यसको सेन्सरले क्याप्चर गरिरहेको हुन्छ त्यति नै तपाईँले आउटपुट पाएको हुन्छ। सो यसको यो गिम्बलको यो मुभमेन्ट छ नि, यसले गर्दा भिडियो स्टेबलाइज हुन्छ। सो यो यसको बेस्ट चिज अर्को यो गिम्बल हो। अहिले हावा एकदम मजाले आइरहेको छ होइन। सो अडियोमा अलिकति डिस्टर्बेन्स आउन सक्छ। ओके, फोर्थ नम्बरमा छ DJI को एडभान्स फोकस र ट्र्याकिङ। DJI को एभ्री इयर रिसर्चले गर्दा अटो ट्र्याकिङ र फोकस एकदम बेटर एन्ड बेटर भएको छ, जसले गर्दा तपाईँले सार्प इमेज पाउँछ। तपाईँको त्यो मान्छेको फेस डिटेक्ट गरेर एकदम सार्प बनाउँछ। सो यो अटो फोकस चाहिँ DJI को every time is getting better and better. Fifth नम्बरमा यो क्यामेराको चिज छ, यसको भर्सटाइल सुटिङ मोड छ। तपाईँले यसलाई यो क्यामेराबाट हाइपरल्याप्स, टाइम ल्याप्स, प्यानोरोमिक र स्पिन गरेर तपाईँले यसको भिडियोहरू लिन सक्छ। प्यानोरोमिकमा तपाईँले वाइड सटहरू लिनको लागि एकदम काम लाग्नेछ। सिक्स्थमा चाहिँ रमाइलो के छ भने यसको अडियो सिस्टम। दो यसको बिल्ट इन अडियो छ, तर यसको बिल्ट इनको अडियोहरू तपाईँलाई थाहा छँदैछ, हरेक क्यामेराको अलिकति नराम्रो नै हुन्छ होइन। सो सपोज तपाईँले DJI को नयाँ माइकहरू, DJI mic 2, DJI mic mini जस्तै यही यो तपाईँलाई यसको लागि रिसिभरै चाहिँदैन। यसले अन गर्ने बित्तिकै तपाईँले यो क्यामेरा अफ छ होइन, सो यसरी अन गर्ने बित्तिकै यसले यो माइक कहाँ छ होइन, यसले आफै डिटेक्ट गरेर कनेक्ट हुन्छ। सो DJI को आजकलको यो कनेक्टिभिटी सिस्टम एकदम राम्रो हुँदैछ। सो तपाईँले आफूसँग DJI mic छ भने तपाईँले इजिली जस्ट तपाईँले एउटा माइक मात्र किन्नुभयो भने यसलाई इजिली कनेक्ट गर्न सक्नुहुन्छ। दो यसको क्रिएटर प्याकमा चाहिँ तपाईँले एउटा माइक चाहिँ फ्री पाउँछ होइन, तर नर्मलमा चाहिँ तपाईँले माइक पाएको हुँदैन। सपोज तपाईँले पैसा बचाउन चाहन्छु भने क्रिएटर मोड नलिएकै सिङ्गल क्यामेरा मात्र लिँदाखेरि माइक एउटा छुट्टै लिएर तपाईँलाई यसरी कनेक्ट गर्न सक्नुहुन्छ। सेभेनमा यसको युजर फ्रेन्डली टच स्क्रिन भनौँ न, 2 इन्चको स्क्रिन छ, जसले गर्दा तपाईँले रोटेट गर्नु बित्तिकै अन हुन्छ होइन। सो यो टच पनि यसरी यहाँ तपाईँले 4K 2K anything होइन, एफपिएसहरू चेन्ज गर्नलाई, यसको मोड्सहरू चेन्ज गर्नलाई यहाँबाट तपाईँले प्लेब्याकहरू यसरी यो टच स्क्रिनले तपाईँलाई एकदमै हेल्प हुन्छ। र यसको 7 नम्बरको यसको बेस्ट चिज अर्को के छ भने तपाईँले यो भिडियोहरू लिनुभयो होइन, अनि तपाईँले यसरी तुरुन्त यसरी क्लोज गरेर होइन, यसले आफै यसले गिम्बल आफ्नो ठाउँमा राखेर DJI दिएको एउटा प्याक छ, यसमा यसरी टक्क तपाईँले राखेर खल्तीमा यसरी इजिली राखेर हिँड्न सक्नुहुन्छ। वाह!
के हो तिम्रो नाम बहिनी?
परिचय पाऊँ
हिमाल जस्तै रहेछौ तिमी।
बिहानीको घाम कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर केटो हेरेको हेर केटो हेरेको हेरे भयो।
नाच्दैन त ल। अनि?
अब चाहिँ डिसएडभान्टेज अफ DJI Pocket 3 को है। यसको 1 नम्बर डिसएडभान्टेज भनेको यो चाहिँ वेदर सिल्ड होइन, मतलब जस्तो एक्सन क्यामेराहरू हुन्छ नि होइन, GoPro even यो DJI को Osmo एक्सनहरू क्यामेराहरू, उनीहरू चाहिँ वाटर प्रुफ हो होइन, अलिकति झरे पनि तपाईँ हतपत्ते चाँडै बिग्रिँदैन क्या होइन। तर वेरेज यसको चाहिँ के भने जस्ट यो गिम्बल मात्र हो नि त। सो यसको गिम्बल चाहिँ के हुन्छ भने एकदम लुलो छ क्या, के यसरी झऱ्यो भने तपाईँको गिम्बलमा इम्प्याक्ट पर्ने बित्तिकै यसको चाँडै बिग्रिने सम्भावना छ। र यो इभन 2 इन्च सेन्सर चराक्क फुट्छ यो। सो यसको यो चाहिँ यो क्यामेरा चाहिँ अलि डेलिकेटै भनौँ होइन, युज गर्नु बेला एकदम सावधानीमा युज गर्नुपर्ने हुनेछ। सो यसको 2 नम्बर डिसएडभान्टेज भनेको फिक्स्ड एपर्चर र यसको लिमिटेड जुम मात्र छ। यसको एपर्चर चाहिँ फिक्स्ड हुन्छ। सो तपाईँले बाहिर यसको लागि सिनेमेटिकहरूको लागि यसको लागि यो क्यामेराको लागि चाहिँ फिल्टरहरू युज गर्नुपर्ने हुनेछ। यसको जुम चाहिँ फिक्स हो र सफ्टवेयर बेसबाट यसलाई 2x चाहिँ नयाँ अपडेटले 2x zoom चाहिँ गरिदिएको छ होइन। बट स्टिल त्यतिले चाहिँ हामीलाई यो मोबाइलको जस्तै 5x 10x चाहिँ यसले चाहिँ गर्दैन। सो यसको अर्को डिसएडभान्टेज भने यही हो। र 3 नम्बर यसको डिसएडभान्टेज मलाई मन नपरेको भने स्क्रिनमा चाहिँ जेब्रा हुन्छ अनि यो हिस्टोग्रामहरू हुन्छ नि, हामीलाई त्यो भिडियो खिच्दाखेरि एउटा एक्सपोजरको लागि कति छ भनेको छ नि, त्यो एउटा यसमा ल्याक छ। सो नयाँ अपडेटमा मेबी आउला होला, तर अहिलेको लागि चाहिँ मैले भिडियो हेर्दाखेरि खिच्दाखेरि जहिले पनि यो एक्सपोजरको कति -3 -0 गरेर हिँड्नु परेको छ। सो यो एउटा चाहिँ यसको एउटा नराम्रो चिज हो। अनि फोर्थ नम्बरमा चाहिँ यसको डिसएडभान्टेज चिज भनेको दो यसको स्क्रिन 2 इन्चको भए पनि यसमा सफ्टवेयर चाहिँ अलिकति सर्ट अफ ल्यागी छ क्या, यसरी तान्दाखेरि तुरुन्तै नआएको जस्तै फिल चाहिँ हुन्छ, अलिक ल्यागी चाहिँ हल्का ल्यागी छ होइन। हेर्नुहोस् त तपाईँले अलिक कहिले त 2-3 चोटि थिच्नुपर्छ। अहिले पनि म भए जस्तै यसरी स्वाइप गर्दा चाहिँ अलिकति ल्याग छ, सफ्टवेयर चाहिँ अलिकति ल्याग छ है। र पाँचौँ नम्बरमा चाहिँ फिल्टरहरू युज गर्दाखेरि दो यो चाहिँ केएनएफको अर्को फिल्टर हो, भिएनडी फिल्टर होइन, अफ हुने बेला यो फिल्टरले अलिकति ठाउँ लिएर बसेको छ। अर्को फिल्टरहरू जब तपाईँको वाइडवाला फिल्टर राख्नु पऱ्यो भने तपाईँले त्यो सबै निकाल्नु पर्ने हुन्छ क्या। त्यसको फिल्टर अलिअलि सानो हुन्छ, त्यो झरक्क झर्छ होइन, फुट्छ कोर्छ, त्यो चिजको लागि चाहिँ यसमा फिल्टरहरू एक्स्ट्रा फिल्टर युज गर्न चाहिँ एकदम लिमिटेड मात्र छ है। ओके, 6 नम्बरमा चाहिँ यसको एउटा नराम्रो चिज मलाई नलागेको भने चाहिँ यो भर्टिकल सुटको लागि चाहिँ हुँदैन क्या। हुन त हुन्छ, तब जब तपाईँले भर्टिकल सुटमा जाने बित्तिकै यसको रिजोल्युसन 2.7मा झर्छ। अब तपाईँले अन गर्नुभयो होइन, अब यसरी खिच्दाखेरि हामीले हर्जेन्टलले पायो, तर जब भर्टिकलमा जाने बेला यो स्क्रिन घुमाएपछि क्यामेरा यत्तिकै हुन्छ नि त। सो बेसिकली हामीले 2.7को मात्रै भर्टिकल सुट पाउँछ, तर there is a twist. तपाईँले के गरेर भर्टिकल लिन्छ, तपाईँले यो क्यामेरालाई हल्का यसरी घुमाएर यसरी खिच्न पनि सक्छ, तर त्यो हो पोजिसनिङ चाहिँ अलिकति कस्तो कस्तो देख्छ। सो यसको चिट भनेको यही हो, तपाईँले 4Kमा भर्टिकल खिच्ने बेला क्यामेरा यसरी राखेर खिच्नुपर्ने हुन्छ। ओके, लास्ट यसको डिसएडभान्टेज चिज भने यसमा बिल्ड इन स्टोरेजै छैन। सो तपाईँले जे पनि रेकर्ड गर्न चाहनुहुन्छ तपाईँले एसडी कार्ड राख्नै पर्ने हुन्छ। सो एसडी कार्ड राख्ने बित्तिकै तपाईँको एउटा छुट्टै एक्सपेन्सेस पैसा खर्च भयो नि त। सो इनबिल्ड यसमा 0 GB। So तपाईँले भिडियो खिच्नु पऱ्यो बेला चाहिँ मेमोरी कार्ड जसरी पनि चाहिने हुन्छ। तपाईँले कहिले कहिले कम्प्युटरमा लोड गरेर आउँदाखेरि ल्याउन बिर्सेला, सो त्यस्तो बेलाको चाहिँ अलिकति झ्याउँछ। सो एटलिस्ट यसमा एटलिस्ट 5 देखि 10 GB मात्र दिएको भए पनि एउटा हेल्प हुन्थ्यो हामीलाई। ओस्मो पकेट 3 को एडभान्टेज र डिसएडभान्टेज पछि म तपाईँहरूलाई मकवानपुर गढीको एउटा टुर लान्छु। हिँडेर भन्दा पनि मैले ड्रोनबाट तपाईँलाई गाइड गरेँ भने भिडियो पनि सानो होला भनेर ड्रोनबाट लिएको फुटेजबाट तपाईँहरूलाई म कहाँ कहाँ के के छ भनेर गाइड गर्दैछु। बिचमा चाहिँ नेपालको ठुलो झन्डा भइहाल्यो, लेफ्टतिर हाम्रो क्यामेरा जाँदैछ र यो चाहिँ पहिलो दरबार भयो जहाँ चाहिँ राजाहरू उहाँको फ्यामिलीहरू बस्थ्यो र स्ट्रक्चर अलिक पुरानो भएकोले यहाँको समितिहरूले उहाँ अहिले नयाँ काठ राखेर नयाँ ढुङ्गाहरू राखेर पहिलाको स्ट्रक्चरमा त्यो भत्किएको अवस्थालाई नबिग्रोस् भनेर उहाँहरूले सबै रिबिल्ड अलिअलि गर्नुभएको छ। यहाँ भित्रपट्टि रुमहरू थियो र दुवै दरबारको बिचमा चाहिँ वंशगोपालको मन्दिर जहाँ कृष्ण भगवानको मूर्ति छ र यो दोस्रो दरबार हो जहाँ चाहिँ सैनिकहरू बस्थ्यो र यो तलको इँटाहरू चाहिँ पुरा चेन्ज छ र ढुङ्गाहरू पनि अलिअलि चेन्ज गरेको देखिएको छ, किनकि यो चेन्ज नगऱ्यो भने यो दरबार भत्किने अवस्था पनि हुने भएकोले यो दरबार अलिअलि मोडिफाई चाहिँ गरिएको छ। र यो लेफ्टपट्टि चाहिँ यो 10-12 फिटको खाल्टो छ जहाँ कैदीहरूलाई थुन्थ्यो र ढुङ्गा हानेर मार्ने पनि गरिन्थ्यो। र अगाडि आएपछि चाहिँ यो चाहिँ दरबारको पुरै घेरिएको वाल हो र यो चाहिँ अलिकति गहिरो पनि छ, जसले गर्दा बाहिरको दुश्मन र नर्मल मान्छेहरू इजिली भित्र छिर्न पाउँदैन थियो र अन्ली भित्र छिर्नलाई एउटा बाटो भनेको त्यो मेन एन्ट्रान्स गेट मात्र हो। यस मकवानपुरको इतिहास जान्नको लागि यहाँको पुजारी दाईसँग उहाँले थाहा भएको इतिहासको बारे के के छ भनेर एउटा भिडियो पनि लिएको छु।
मेरो नाम चन्द्रप्रसाद घिमिरे। म यही ठाउँमा यही गढीकै नजिकै बस्छु। म यहाँ आजीवन सदस्य रहेको 32 वर्ष भयो। यहाँको पहिचान भनेको 58 वर्ष भयो। यहाँ पुजारीको रूपमा बसेर चाहिँ म 3 वर्ष हुँदैछ। अब बाबुबाजेले भनेका कुरा सुनेकै भन्ने हो मैले पनि। अब कतिपय मैले नि बिर्सेँ होला, तैपनि अब जानेसम्म सुनेसम्म, सुनेको आफूले लिएसम्म चाहिँ मैले चाहिँ यो 13औँ शताब्दीभन्दा अगाडिदेखिको स्थापना भन्छ यो मणिमकुन्द सेनको दरबार। मणिमकुन्दै सेनको नामबाट मकवानपुर नाम रहेको भन्ने त सबैलाई त थाहा नै भएको। यो 13औँ शताब्दीभन्दा अगाडिदेखि यो स्थापना भयो। 300 वर्ष उनीहरूले राजकाज चलाए, 10 पुस्ताले चलाएर रहेछन्। सबै राजाहरूको नाम चाहिँ मलाई नै आउँदैन। त्यसपछि अब हेमकर्ण सेनको छोरी, हेमकर्ण सेनको छोरी बिहा गरे भन्ने पाइन्छ पृथ्वीनारायण शाहले।
हेमकर्ण। हजुर।
अब यहाँ लडाइँ गरेर नसक्ने भएपछि हेमकर्ण सेनको छोरी मागेर यहाँको हिस्ट्री पहिला बुझेँ है, मैले अलि बिचमा छोडेँ। पहिला यहाँको हिस्ट्री के रहेछ भन्दा एक दन्ते सेतो हात्ती 9 लाख हार रहेछ। यो त्यसै माग्दा नपाउने उनीहरूको प्रतिज्ञै रहेछ। त्यो भइसकेपछि अब राजा छोरी माग्छु भनेर बिहा गरे। बिहा गरिसकेपछि सबै थोक कर्मकाण्ड पुगिसकेपछि उनले हात थापे। हात थापेपछि के खोज्या त भन्दा दाइजो। के दाइजो त भन्दा एक दन्ते सेतो हात्ती 9 लाखे हार। उनीहरूले त्यो दिन साटो राज्य नै छोड्ने उनीहरूको प्रतिज्ञा। अनि त्यसो भइसकेपछि अनि मुख छोडे दिग्बन्धन सेनले, हेमकर्णको छोराले मुख छोडिसकेपछि ए अब त्यसो भए तेरो बहिनी तैँ राख भने पृथ्वीनारायण शाह बिना बेहुली फर्केर गए। अब फर्केर गए, उनले उता बेहुली अर्कै भित्राए। भित्राइसकेपछि जड निम चाहिँ अनि भित्राइसकेपछि यहाँको राजा छोरी त अलपत्र। अब फेरि बिहा गरिदिन्छु भनेर सेन वंशले चाहिँ खोज्दाखेरि अब तपाईँहरूले जसलाई कन्यादान दिएछ उही केटोसँग बिहा गर्न के अरे ल्याइदिनुहुन्छ स्वीकार्छु, अर्को केटो ल्याउने भने आत्महत्या गरेर मरिदिन्छु भनेपछि यहाँबाट राजा गएर चाहिँ पृथ्वीनारायण शाहलाई ल्याएर तिमीलाई एक दन्ते सेतो हात्ती होइन राज्य नै तिमीलाई भनेर सुम्पिदिएको भन्ने पाइन्छ। अनि पाइसकेपछि उनी पश्चिम लाए, दिग्बन्धन सेन बङ्गाल खाडीतिर गए। बङ्गाल खाडीतिर गएर चाहिँ नवाबहरूसँग मिलेर उहाँको चाहिँ 2500 3000 सेना लिएर लड्न आएको। यहाँ लड्न आउँदाखेरि अब पृथ्वीनारायण शाहले पहिल्यै पाएको थिए, अब मेरो राज्य मैले पाउनुपर्ने राज्य उनले खायो भनेर चाहिँ उताबाट लड्न आए। लड्न आउँदाखेरि उताका 1700 सेना यहाँ मरे।
1700।
1700 सेना मरे भन्ने पाइन्छ। अब यहाँ चाहिँ कारण के भने उताका त अब यो पहाडमा त अब झिँगा माखा पनि दुश्मन भयो नि त। अब उताबाट गोली हान्दाखेरि अर्यालको गोला लागेपछि अर्याल गयो झम्ट्यो, अब भिरबाट गुल्टे मरे, कोही गोली नै खाएर मरे। यहाँ 1700 सेना मरेको भन्ने पाइन्छ। गोर्खाली चाहिँ 30 जना मरे भनेको छ। यो अब पाल्पाबाट छरिएका सेनहरू हुन्, सेन ठकुरी हुन् कि। त्यसरी चाहिँ यो पराजय गराएको भन्ने पाइन्छ। त्यसमध्येमा यसमा चाहिँ यो उतापट्टिको खाल्टो छ कारागार कैती हाल्ने जेल। यो प्रष्ट कुरो चाहिँ यो 3 वर्षभन्दा अगाडि मैले पानीकै पोखरी भन्थेँ, अरूले कारागार भन्दा म पत्याउँदैन थिएँ। तर म यहाँ बसेँ नि त, यहाँ बसेपछि पहिचानै दियो त्यो कारागारै हो, पानी जम्यो मैले कहिले पनि भेटिनँ। 7 दिन 7 रातसम्म नै पानी पऱ्यो नि त, त्यहाँ कतिखेर नि चिसो मात्रै देखेँ मैले, पानी जम्या देखिनँ। त्यो कारागार कैती हाल्ने जेल भयो, उतापट्टि आपतकाल द्वार भयो, सेन राजाहरूले राजकाज चलाउने दरबार यो भयो। यो पाले के अरे सेन वंशहरूले मानेका इष्ट देवता बालगोपाल कृष्ण भगवान भयो, यो बाँधिएका भगवान हुनुहुन्छ। अब प्रश्न आउँदै गर्दा किन बाँधिए भन्ने पनि आउँछ यसमा। अब यो पाले पर हात हतियारको दरबार हो, उतापट्टि खाल्टो पानीको स्टोरै हो। त्यो परेको पानी त्यसमा नरहने, त्यसमा चाहिँ रहने भएपछि स्टोरै रहेछ भने त्यहाँ बुझियो। अब यसमध्येमा अब सिद्धेश्वरी बाबा उहाँहरूले मानेको यहाँ इष्ट देवता मानेको रहेछ। अब यसबाट 300 मिटर पर सानो गढी, 2 किलोमिटर माथि ढुङ्गे गढी, त्यो सबैलाई थाहा भएको कुरो। त्यहाँ चाहिँ कुलदेवता माने रहेछ उहाँहरूले, कुलदेवता मानेका कालिका देवी। केही पऱ्यो भने उहाँ साधन गर्ने, अब कुलदेवतासँग सहयोग माग्ने, त्यसरी मानेका पाइन्छ। अब अहिलेको चाहिँ भाषाले चाहिँ चाँडो बुझाउनु पर्दा चाहिँ यो सिंहदरबार जस्तो, सानो गढी भने टुँडीखेल जस्तो, ढुङ्गे गढी भनेको भद्रकालीको थान जस्तो होइन। त्यो चाहिँ मेरो कल्पना त्यहाँ काठमाडौँको छेउमा बसिया भएर त्यस्तै त्यस्तै छ। अनि नारायणी जस्तो चाहिँ यहाँबाट 3 किलोमिटर उत्तरपट्टि अन्डरग्राउन्डको दरबार पाइन्छ। यो इँटाको दरबार छ त्यहाँ चाहिँ, सायद तपाईँ पनि पुग्नुभयो होला कि।
दरबार डाँडा भन्छ त्यसलाई।
दरबार डाँडा।
चिसोपानी गढीको सम्बन्ध भन्ने चाहिँ के भने चाहिँ अब त्यो सेक्युरिटी हो, यसको सेक्युरिटी। यो राजकाज चलाउने भयो, अब उताबाट कोही आउने रहेछ भने त्यहाँबाट थाहा हुने भयो। अब राजाहरू गएर अब बास यताबाट जाँदा बास बस्ने ठाउँ पनि भयो, राजाहरू गढ भएर बसेपछि भने गढी त्यहाँ मान्यता। अनि त्यहाँ एउटा भैरवीको थान, शक्तिशाली देवता नै माने रहेछ, त्यो बटुकी भैरवी भन्छन् त्यहाँ। अब कतिपय सुन्नु नि भयो होला, एउटा कुकुर र एउटा कुकुर्नी लिएर जाँदाखेरि कुकुर्नी जान मान्दैन अरे त्यहाँ, छोरी मान्छे जान नमिल्ने होइन। यो एकदम गहिरो कुरो छ। त्यहाँ छोरी मान्छे गयो भने सङ्कट लागिहाल्ने अरे कि छोरी मान्छे चाहिँ जान नहुने। कुकुर र कुकुर्नीबाट पनि छुट्टिन्छ भन्ने छ, त्यो अब आफूले त परिचय गरे छैन त्यस्तो। कुकुर र कुकुर्नी लाँदाखेरि पोथी चाहिँ जाँदैन अरे,
पोथी भन्नु पर्यो, कुकुर्नी चाहिँ भन्नु मिलेन, पोथी भन्नु पर्यो।
पोथी चाहिँ जान मिलेन, भाले चाहिँ जान्छ अरे सँगै, पोथी चाहिँ त्यो गेटबाटै भित्र जाँदैन, मन्दिरमा छिर्दैन अरे त्यो भन्ने भन्छ। हुन त अब भैरवीको बानै कुकुर हो, तर पोथी कुकुर जाँदैन त्यहाँ।
कुकुर भनेपछि यो 200 वर्ष भयो नि त
यो त 13औँ शताब्दी भनेपछि 800 वर्ष भयो नि।
है? 800?
13औँ शताब्दीबाट अहिले 2100 त सकिन लागिसक्यो त।
म त 1800 भनेपछि त
1819मा त तपाईँको पृथ्वीनारायण शाहले एकीकरण गरे पो भयो त।
ए
यो बनोट त 13औँ शताब्दीभन्दा अगाडिको हो त। 13औँ शताब्दीभन्दा अगाडि बनोट भयो, 300 वर्ष उनीहरूले राजकाज चलाए।
हजुर
राजकाजै चलाएको त तपाईँको झन्डै 600 वर्ष चलाए, अब 10 पुस्ताले चलायो भने
600 वर्ष होला होइन, 10 पुस्ता होइन?
अब 7 पुस्ताको त नाम देखिया छ होइन। त्यसमध्येमा त्यो देखेकोमा चाहिँ त्यो बाहिर नराखेको त्यो पार्टी अब वाणिज्य ब्याङ्कले लेखिदिया रहेछ, वाणिज्य सङ्घले। अनि मणिमुकुन्द सेनको चाहिँ नाम नभएको कुराले भित्र राखिएको थियो। त्यो अहिले हाम्रो सेन वंशको राज्य कति रहेछ त भनेर हेर्नलाई त्यसमा हेरेपछि पूर्व दक्षिण पश्चिमको सिमाना पुरै छ त्यसमा। यो त हाम्रो यो सेन राज्य भनेको त आधा आधी इन्डियाले खाइरहेको रहेछ भारतले, भनौँ कामाख्या माई मन्दिरसम्म रहेछ यो। अङ्ग्रेज लड्न आए सेन वंशको पालामा, सेन वंशले पराजय गरे, त्यसकै तत्कालै पृथ्वीनारायण शाहले हत्याइदियो।
हजुर हजुर ए
सेन राजाले अङ्ग्रेजलाई हटाए, सेनलाई पृथ्वीनारायण शाहले हटाए।
ए
यो लडाइँ भन्दाखेरि कस्तो भन्नु भने कुटनीति लडाइँ, काहीँ मित लगाउने, काहीँ साथी बनाउने, काहीँ बिहा गर्ने। उनलाई त के थियो, नेपाल एक बनाउनु थियो।
जसरी हुन्छ
जसरी हुन्छ नेपाल एक, हाम्रो नेपाल एक हौँ भनेर चाहिँ। अब तपाईँको अर्को नयाँ कुरो पनि हजुरलाई सुनाइदिन्छु। मेरो जन्म नुवाकोट,
नुवाकोट
नुवाकोट। म बाल्यकालमा यता आयो, पछि जाँदा यो अहिले 2 वर्ष भयो मैले त्यहाँको पहिचान लिएको। एउटा नौलो छ, नेपाली हामी एक हौँ भनेर पृथ्वीनारायण शाहले मात्रै भने होइन, प्रकृतिले नि भनेको त्यहाँ बुझायो। कहाँ बुझायो भने देवीघाटदेखि माथिल्लोपट्टि त्यो शालिगभन्दा पछाडिपट्टि माथिल्लो कान्लातिर रुख यसो गएर यसरी हाँगा फर्केको, जस्तो हात पृथ्वीनारायण शाहले जस्तो हात बनाएको नि, त्यो रुखले त्यही बुझाइदिन्छ। त्यो रुखहरूले एउटा बनमारा बोट पनि मैले सिधा देखिनँ।
अचम्म।
एउटा बुढा मान्छेले त्यहाँ यस्तो यस्तो हो बाबु भन्नुभयो, मलाई भनेका चाहिँ रसुवाका मान्छेले, कालिका स्थान पुगेको थिएँ म। अनि ती बुढा मान्छे 96 वर्ष आउनु भएको रहेछ। अनि आफ्नो शरीरको लुगा आफैले मिलाउन नसक्ने त्यस्तोसम्म उहाँ हुनुहुने रहेछ। अनि अब साथी साथीमा अब मैले चाहिँ बुढा मान्छे मैले बाउ स्याहार्न पाइनँ, अनि बुढा मान्छेको चाहिँ अलि माया आउने, अनि लङ्गौटी एकपट्टि सामान एकपट्टि भएपछि मैले त्यो लङ्गौटी मिलाइदिएँ क्या, बा यस्तो भएछ भनेर त्यो मिलाइदिएँ मैले, छोपिदिएँ। छोपिदिएपछि साथीहरूले चाहिँ ए अब यो बुढो मान्छेलाई पनि अब यसले पाल्ने भयो भनेर के के भन्नुभयो होइन साथीहरूले, पाल्नुपर्छ परिआयो भने। अनि सकेको अब 8-10 रुपियाँ कति अब 100-200 रुपियाँ यसो बिसवटा खानु सही बा भने। अनि त्यहाँको नुवाकोटको रसुवा आएर नुवाकोटको कुरो सोधेँ, बा कस्तो भन्दा, बाबु सबैभन्दा प्रकृतिले दिएको हो, यस्तो यस्तो चाहिँ त्यहाँ छ, म त धेरै वर्ष नगए, गएर यसो हेर्नु होला भनेको थिएँ। गएर हेर्दा त्यो पाइयो, ठ्याक्क सिधा मात्रै के, ठ्याक्क माथि भित्तासम्म एउटा रुख पनि सोझो छैन, यस्तो यस्तो गएछ, यसरी बाङ्गिएको छ, अनि यसरी उठेको छ कि।
हलोको आकार। एउटा बनमारा छेसको नि मैले सोझो पाइनँ त्यहाँ। ल यही नै हो मेरो यहाँको।
त्यस्तो कुरा त भन्यो भने त अहिले मान्छे पत्याउँदै पत्याउँदैन
होइन, गएर हेरेपछि पत्याइन्छ।
है, त्यस्तो
अहिले गएर हेर्दा नि त्यो चाहिँ पाइन्छ।
अचम्म हुन्छ।
धेरैले पत्याउँदैन, धेरैले
त्यही त भने मै भए जस्तो भयो।
पत्याउँदैन, गएर देखेपछि नि हो रहेछ भन्ने हुन्छ। मैले उहीँ नुवाकोटबाट यहाँ आएका मान्छेलाई तपाईँहरूको त्यहाँको पहिचान मैले यहाँ लिएको छु, तपाईँहरूले हेर्नुहोस् त भने उहाँ गएर फोन गरेर हो रहेछ भने। अहिले नै भनिहालेँ नि मैले, 3 वर्ष भयो यहाँ पुजारीको रूपमा म घरै पुरै घरमा नहेरिकन ठ्याक्कै यहीँ मन्दिरमै आउने, भगवान्को सेवा गर्ने, त्यसरी बसेको हुँ।
हजुर
म यहाँ तलबमा बसेको नि होइन, कति तलब भनेर सोध्छन् अरूले, अब भगवान्ले दिनुहुन्छ, अरूले दिए छैन भने मैले लिए पनि छैन, म तलबमा बस्दिनँ भनेर बसेको हुँ। एकजना कर्मचारी दिएछन्, अब भ्या छैन एउटाले नि, दुईवटा मागेर बसेको हुँ मैले, कर्मचारी चाहिँ दुईवटा मागेको हुँ। अब किन फुल सार्न पर्ला, पानी हाल्न पर्ला, अब फोहोर सफा गर्नु, म त भगवान् मात्रै सेवा गर्ने हो भनेर त्यसरी बसेको हुँ। सुनेको कुरो भन्ने त हो होइन, देखे त अब कसले देख्ने, यो कल्पना हो।
देखायो होइन,
अब एउटा भन्न चाहिँ यो बाँधिएका भगवान् चाहिँ को को कुरो नै आउँछ पहिचान। यो कृष्ण बालगोपाललाई किन बाँधिए यो सोद्धाखेरि चाहिँ मैले जवालको सवाल त दिनै परिहाल्छ।
किन बाँधेको?
यो बाँधिया चाहिँ के रहेछ भने, अब सुनेकै कुरो, बाँधिया चाहिँ के रहेछ भने द्वापर युगदेखिको कुरा आउँछ यसमा। द्वापर युगमा चाहिँ बालगोपाल कृष्णजी यो ठाउँमा अटलसँग रहने, अनि जहिले पनि फोहोरी धुलो मात्रै हुने, फुलहरू टाँसिएको पाइने। अनि के रहेछ त भनेर चाहिँ पुजारी एक दिन चाहिँ दिक्क भएर चाहिँ पुजारी पिछ्याउनु भएछ। पिछ्याउँदै जाँदा पिछ्याउनु भयो, बस्नुभयो, बेलुका राति भएपछि कृष्ण भगवान् हिँडेछिन् पछि पछि, अब पुजारी पछि पछि पिछ्याउँदै जाँदा चितवन माडीसम्म गएर तोरी माडेको हुनाले चितवन माडी नाम रहेको भन्ने किंवदन्ती रहेछ एउटा। अनि त्यसबाट चाहिँ फर्केर उहाँ देउवाट पुग्ने, नुहाउने, नुहाइ धुवाइ गरेर फर्केर यहाँ आउने, अर्को कति दिनमा आउने के गर्ने चाहिँ त्यो भएन। अनि यहाँ आइसकेपछि पुजारीले नुहाइ धुवाइ पूजापाठ सबै थोक गरिसकेपछि भगवान् मैले तपाईँलाई सफा राख्न सकिनँ, मैले बाँधिएँ भनेपछि योबाट बाचाले छ्यास बाँधिदिनु, बाँधिसकेपछि अन्तर्ध्यान भएर शिलारूप रहेको त्यो शिलालाई तल व्यवस्था गरेर शिलाको शिरमाथि चाहिँ सेन वंशले स्थापना गरेको तस्बिर हुनाले वंशगोपाल नाम रहेको भन्ने किंवदन्ती यो एउटा मैले भेटेको छु। यी वंशीधरी पनि हुन्, सेन वंशले स्थापना गरे, वंश लगिदिए कि होइन, वंश लगिदिए, गोपाल छोडेनन्। कुरो यस्तो हो। ल हवस् त। नारायण वासुदेव वासुकी नमो नाथ नारायण वासुदेव। सदा सर्वदा भगवान् दाहिने रहन्, आँटेका काम सिद्ध होस्, रोग व्याध नलागोस्। भगवान्को कृपाले चाहिँ मलाई भएन भने कहिल्यै नहोस्।
ल हजुर बाजेलाई यसो दक्षिणा होइन हजुरलाई।
नारायण नारायण नारायण।
ल बाजे ढोगेँ मैले।
हस्।
ओके, आजको लागि यति नै। Hope you like the video. Please subscribe. See you again.